दाजु युद्धबन्दीको रूपमा युक्रेनमा 2.5 वर्षदेखि रहे पनि पटक पटक गुहार लगाउँदा समेत सरकारले अहिलेसम्म उनको रिहाईको लागि प्रभावकारी कदम नचालेको भन्दै उनका भाइले दाजुको रिहाईका लागि दबाब बढाइदिन सबैसँग अपील गरेका छन्। रुसी सेनामा भर्ना भएका चितवनका सुजन सुवेदी 2.5 वर्षदेखि युद्धबन्दीका रूपमा रहेको भन्दै उनका भाइ सौजनले सामाजिक सञ्जाल मार्फत उनको रिहाईका लागि अपील गरेका हुन्। दाजुलाई बन्दी बनाइएको त्यहाँका पत्रकार मार्फत जानकारी पाएदेखि युक्रेनबाट नेपाल फर्काउन नेताको घरदेखि सिंहदरबारसम्म धाउँदा समेत कुनै पहल नभएपछि मिडिया र सामाजिक सञ्जाल मार्फत सुजनलाई फर्काउन उनले गुहार लगाएका छन्। राज्य कमजोर भएका कारण आफ्नो दाजुको रिहाईमा ढिलाइ भएको गुनासो सौजनले गरेका छन्। अन्य देशका नागरिकलाई तदत्त देशले पहिले नै उद्धार गरिसकेको प्रसंग सौजनले सुनाएका छन्। दाई सुजनको 2 वर्ष अघि युक्रेनमा युद्धबन्दीकै रूपमा खिचिएको भिडियो पोस्ट गर्दै सौजनले दाजुलाई मुक्त गराउन आफू र आफ्नो परिवारले अहिलेसम्म गरेका प्रयासहरूबारे बताएका छन्। सुजन रहरले होइन, परिस्थितिले सिपाही बनेका थिए। विद्यार्थी भिसामा रुस पुगेका सुजनको योजना त्यहाँ पढ्ने र काम गर्ने थियो। तर जब युद्धको आगो दन्किन थाल्यो, रोजगारीका सबै ढोका बन्द भए। यता घरमा मृगौला फेल भएर मृत्युसँग लडिरहेका बुबा, उता सिरानीमा ऋणको भारी। परिवारको जेठो छोरो हुनुको नाताले जब उनले सबै बाटो बन्द देखे, तब आफ्नो ज्यान हत्केलामा राखेर रुसी सेनामा भर्ती हुने निदो गरे। भाइ सौजन भन्छन्, हामीले दाईलाई युद्ध लड्न पठाएका थिएनौँ, उहाँलाई त गरिबी र हाम्रो उपचारको चिन्ताले युद्धमा धकेल्यो। 2.5 वर्ष सुन्दा छोटो लाग्ला, तर एक पलको खबर नपाउँदा तडपिने परिवारका लागि यो समय युगौं जस्तो लामो हो। सुरुमा सम्पर्कविहीन भएका सुजन युद्धमा मारिए कि भन्ने डरले परिवारलाई सताइरह्यो। तर जब एक युक्रेनी पत्रकारले वाट्सएपमा सुजनको भिडियो पठाए, परिवारमा एकैसाथ खुसी र पीडाको ज्वारभात चल्यो। छोरो जीवित त छ, तर शत्रुको पन्जामा छ। त्यो भिडियो र सन्देश बोकेर भाइ सौजन सिंहदरबारदेखि बालुवाटारसम्म धाए। नेताका घरदेखि मन्त्रीका क्वार्टरसम्म पुगेर हात जोडे। युक्रेन सरकार सुजनलाई नेपाल सरकारको जिम्मा लगाउन तयार छ भन्ने सन्देश सुनाए। तर विडम्बना, देशको अभिभावक भनिने सरकारले आफ्नै नागरिकको उद्धारका लागि एउटा सानो पहलसम्म गर्न सकेन। सौजन प्रश्न गर्छन्, अरू देशले आफ्ना नागरिकलाई उहिले उद्धार गरेर लगिसके, मेरो दाई चाहिँ नेपाली हुनुको सजाय भोगिरहेका हुन्। राज्य यति कमजोर किन छ? अहिले सामाजिक सञ्जालमा भाइ सौजनले दाईको रिहाईका लागि एउटा अन्तिम गुहार लगाइरहेका छन्। बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई लगायत थुप्रै नेपाली युवाहरू युक्रेनको चिसो जेलमा देशको सरकार आउला र उद्धार गर्ला भन्ने आशामा दिन कटाइरहेका छन्। रुसले सन् 2022 फेब्रुअरी 24बाट सुरु भएको रुस युक्रेन युद्धमा 104 नेपालीको मृत्यु भएको औपचारिक जानकारी नेपाल सरकारलाई दिएको छ। 40 जना नेपाली अझै हराइरहेका छन्। युद्ध सुरु भए यता रुसले नेपाली युवालाई अनेकन प्रलोभन देखाएर सेनामा भर्ती गर्दै आएको छ। सामान्य तालिम दिँदै योद्धा मोर्चामा पठाइने गरेको र त्यही क्रममा मृत्यु भएको अधिकारीहरूले बताएका छन्। रुसी सेनामा भर्ती भएका आफन्तलाई फिर्ता गरिदिन भन्दै 350 परिवारले विभागमा निवेदन दिएका छन्। ती निवेदन अनुसार 100 नेपाली लामो समयदेखि सम्पर्कविहीन छन्। युद्धमा मारिएका नेपालीको पहिचान गर्न रुसले परिवारको डीएनए रिपोर्ट माग गर्दै आएको छ। हाल 45 जनाको शव पहिचानका लागि नेपालले डीएनए पठाइसकेको र नतिजा आइसकेको छैन। यी सबै नेपाली भएको पुष्टि भए युद्धमा मारिने नेपालीको संख्या 150 नाग्ने देखिन्छ। रुसले सन् 2022 फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। त्यसयता युद्ध निरन्तर छ। युद्धमा आफ्ना सैनिक गुमेपछि रुसले नेपाली लगायत विदेशीलाई आफ्नो सेना भर्ती गर्न थालेको छ। रुसी सेनामा कति नेपाली भर्ती भए भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग छैन। नेपालले पटक पटक रुसी सेनामा नेपाली भर्ती रोक्न, भर्ती भएकाको विवरण पठाउन, युद्धमा घाइते वा मारिएका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन आग्रह गरिरहेको छ। तर रुसले बेवास्ता गर्दै आएको छ।